केवल काम छाया मात्र हो। आज छ भोलि छैन। त्यसकारण समयमै हामीले हाम्रो आत्मालाई हामीले सुरक्षित राख्ने बाटो खोजेनौँ भने भोलिको दिनमा हामीले दुःख बाहेक अरू केही पनि पाउँदैन। त्यसकारण हामीले समयमै, समय छँदै हामीले सबै कुरा गर्नुपर्छ र त्यसकारण समय छँदै स्वर्गको बाटो तयार गर्नुपर्छ। त्यो स्वर्ग जाने बाटो केवल हाम्रो अर्चना भाउजूले आज हामीलाई एउटा सन्देश दिएर जानुभएको छ। म शारीरिक रूपमा उहाँ हाम्रो माझमा हुनुहुन्न, तर उहाँ परमेश्वरको काखमा, होइन, परमेश्वर जहाँ हुनुहुन्छ त्यही परमेश्वरसँगै उहाँ हुनुहुन्छ। जब भजनकर्ताले हामीलाई निकै मार्मिक शब्दहरू, होइन, हाम्रो जीवन केही पनि होइन, केवल दुई दिन मात्र हो। दुई दिन हाँसखेल गर्दै, दुई दिन रमाइलो गर्दै, दुई दिन हामी यताउता गर्दै हाम्रो समय बितेको थाहा नै हुँदैन। हाम्रो अन्त आइसकेको हुन्छ। जो आज अर्चना भाउजू हाम्रो निसुम्बा मण्डलीका एउटा आदरणीय, एउटा शील स्वभाव, एउटा असल विश्वासी, किनकि उहाँसँग म निकै समय बिताएको छु। हरेक प्रोग्राममा, हरेक सङ्गतिमा, जुन उहाँमा कुनै कुरा पनि यस्तो छैन कि घमण्ड, लोभ, रिस, कहिले पनि। यति असल, यति शील स्वभाव उहाँमा छ, जति व्यक्त गर्दा पनि पुग्दैन। आज प्रभुले उहाँलाई आफ्नो घरमा बोलाइदिनुभयो। प्रभुले आज आफ्नो घरमा प्रभुको साथमा उहाँलाई 2076 साल 4 महिना 21 गते बिहान 9 बजेको समयमा प्रभुले उहाँलाई आफ्नो घरमा बोलाइलिनुभयो, होइन? एक दिन तपाईँ हामी पनि उहाँसँगै भेट्न अवश्य जानेछौँ, होइन? उहाँसँग भेट्न तब हामीले सक्छौँ जब येशू ख्रीष्ट प्रभुलाई हामीले हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो सम्पूर्ण कुरामा येशू ख्रीष्ट प्रभुलाई हामीले स्वामीको रूप बनाउँछौँ। त्यसकारण आज भाउजूले हामीलाई यही बाटो देखाएर जानुभएको छ। हामी भजन स्तुति गर्दै हामी, अनि उहाँले जुन प्रकारले उहाँ धेरै क्षेत्रमा, धेरै ठाउँमा उहाँले काम गर्नुहुन्छ, त्यसकारण उहाँको गाउँमा, उहाँको बसाइ ठाउँमा, होइन, धेरै उहाँले गर्नुभएको योगदानहरूलाई हामीले स्मरणीय गर्नुपर्छ, होइन, अनि अविस्मरणीय गर्नुपर्छ। यस समयमा आधुनिक सहकारीका अध्यक्ष दयाराम मचामसीजीलाई पनि उहाँको दुई शब्द अनि बोलिदिन म यो समय दिँदछु।
आजको यस अर्चना श्रेष्ठ स्मृति सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म दयाराम मचामसी, आधुनिक कृषि सहकारी संस्थाको अध्यक्ष, तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै, स्वर्गीय अर्चना श्रेष्ठज्यूले चाहिँ आत्मा, श्रेष्ठज्यूको चाहिँ आत्माले चाहिँ चिर शान्ति पाओस् भन्ने कामना गर्दै शोक सन्तप्त परिवारमा चाहिँ धैर्य धारण गर्न सकोस् भनेर म व्यक्तिगत र आधुनिक कृषि सहकारीबाट कामना गर्दछु। पक्कै पनि कुनै कुराहरू सुरु हुँदा त्यसको अन्त अनिवार्य नियममा पर्दछ र भनिन्छ, कसैको जन्मसँगै मृत्यु लिएर आएकै हुन्छ। तर कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो नियम हामीलाई थाहा हुँदाहुँदै पनि कसैमाथि भएको बिछोड, कसैले गरे, कसैको मरण, कसैको मृत्यु हामीलाई अस्वीकार्य हुन्छ। यो नियम अनिवार्य छ भनेर थाहा हुँदाहुँदै पनि हामीलाई यो स्वीकार गर्न एकदमै गाह्रो हुन्छ। हो, यही केसमा पनि अर्चना श्रेष्ठजीको केसमा पनि हामीले यो महसुस गरेका छौँ। मलाई अहिलेसम्म पनि याद छ, उहाँलाई मैले आधुनिक कृषि सहकारीमा हाम्रो भेट भएको थियो कर्ण श्रेष्ठजीसँग। आधुनिक कृषि सहकारी नितान्त कृषिसँग सम्बन्धित भएको हुनाले कर्णजीसँग भेट हुनु अस्वाभाविक थिएन। कर्णजीसँग भेट हुँदाहुँदै मैले अर्चना दिदीलाई देखेँ र उहाँसँग भेट र चिनजान गर्दै जाँदा उहाँ कृषिमा एकदमै समर्पित, कृषि मार्फत नै आर्थिक अवस्था विकास गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त। त्यही विश्वासलाई लिएर नै उहाँले चाहिँ मैले देखेको व्यक्तिगत रूपमा म पनि आफू कृषक भएको हुनाले हामी पेसागत रूपमा एकदमै नजिक। कहिले म उहाँको बङ्गुर फार्म हेर्न जान्थेँ, कहिले उहाँको म पेपरग्राम मेलन फार्म हेर्न जान्थेँ, कहिलेकाहीँ उहाँ मेरो फार्ममा आउनुहुन्थ्यो र उहाँ फार्ममा आउनुहुँदा मैले पनि यस्तो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसरी गर्ने उसरी गर्ने भनेर उहाँ हाम्रो चाहिँ कुराहरू सेयरिङ हुन्थ्यो। मैले यो अवस्था, यो हाम्रो कुराहरूलाई मैले किन यहाँ उल्लेख गरेँ भने उहाँ आफ्नो पेसामा एकदमै डेडिकेटेड हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, सहनशील हुनुहुन्थ्यो, धैर्यवान हुनुहुन्थ्यो। त्यसकारण सहकारीमा यस्तो हाम्रो आधुनिक कृषि सहकारी नितान्त कृषिसँग सम्बन्धित भएको हुनाले सहकारीले एकजना महत्त्वपूर्ण कृषक गुमाएको हामीले महसुस गरेका छौँ।
कर्ण श्रेष्ठलाई यो अवस्थामा सान्त्वनाको लागि उहाँले केही कुरा दिँदै हुनुहुन्छ। अनि यो घटनाको समसामयिक केही छोटकरीमा हजुरको अगाडि जानकारीको लागि राखिदिन म उहाँलाई यस समय दिँदछौँ। उहाँले छोटकरीमा बताइदिनुहुनेछ।
जय मसीह। नमस्ते सबैजनालाई, जो व्यक्ति आज मात्रै यस ठाउँमा उपस्थित हुनुभएको छ। हाम्रो सञ्चालक भाइलाई पनि धेरै धन्यवाद दिन्छु यो अवसरको लागि। मलाई छोटो समय दिनुभएको छ। विशेष गरी घटनाक्रम बारेमा भन्नुपर्दाखेरि अलिकति 7 गतेको यही गएको साउन 7 गतेको साउन 7 गते बिहान करिब 8 बजेदेखि 3 बजेसम्म चाहिँ बाबु र आमा दुवैजना चाहिँ हाम्रो त्यो नियमित परीक्षण को चेकअपको लागि जनस्वास्थ्य च्यामासिङमा आउनुभएको थियो। र त्यसै गरी बिहान 8 बजेदेखि करिब करिब 3 बजेसम्म चाहिँ उहाँहरूले चेकअप गरेर आफ्नो घर फर्किनुभयो। अनि 3 बजेपछि बारीमा अनि आफ्नो घर गएसीको सानोतिनो कामहरू गर्दै अब खाजा बेलुकीको खाना बेलुकीको खानापिना खाई बिच अनि आराम गरिरहेका थियौँ। बिहान अकासी 2:30 करिब 3 बजेभित्रको कुरा हो। उहाँले अलिकति बान्ता गर्नुभयो र बान्ता गर्दाखेरि करिब करिब पानी अलिकति बान्ता गर्नुभयो र त्यसपछि मलाई गाह्रो भयो, मलाई गाह्रो भयो भन्नु गाउँदै अनि आफैले त्यो आफ्नो हात मुड्की कसेर छातीमा हिर्काउन लाग्नुभयो। अनि मैले चाहिँ यो वर्षहरूमा सुरुदेखि 21 यो 8 गतेसम्मकोमा चाहिँ यस्तो घटना कहिले पनि उहाँबाट मैले देखेको पनि थिएन अनि भोगेको पनि थिएन। मलाई एक्कासी अकस्मात त्यसरी आफै आफैलाई त्यो मुर्गी कसेर छातीमा हिर्काउन थालेपछि मलाई भित्रभित्र अत्यन्तै असह्य भयो। अनि मैले बाउलाई भने, बाबु के हो यो नयाँ कुरा देख्दैछु, स्पष्ट मलाई भनिदिनुहोस् भनेर मनमा नै एकदमै प्रार्थना गर्न थालेँ। अनि त्यसपछि छोरीलाई पनि भने, अनि हामी बाबु छोरी मिलेर धेरै प्रार्थना गऱ्यौँ।
अनि केही राम्रो भएको जस्तो, विषय भएको जस्तो भयो केही समय। अनि अर्चना उहाँले नै भन्नुभयो, अब सायद यसरी बस्नु हुँदैन होला, हिजोकै चेक गरेको ठाउँमा इमर्जेन्सीमा भने पनि जाउँ भनेर भने। अनि हामी बाबु छोरीले चाहिँ के निर्णय गर्यौँ भनेदेखि अब 7 गते दिउँसभरि लगाएर चेक गरेकै हो, अनि सबै कुरा अब त्यसो भए त्यही नै जानुपर्छ भनेर हामी त्यो यो चामासिङ जनस्वास्थ्यमा गयौँ। अनि त्यो इमर्जेन्सी खोलिरहेकै थियो। अनि इमर्जेन्सीमा देखाउँदाखेरि अङ्कल यहाँ त हिजो मात्रै उहाँले चेक गर्नुभएको छ आन्टीले, अनि सबै कुरा नर्मलै छ, यहाँ त केही गर्न सकिँदैन होला, अन्त्य जानुपर्छ होला भन्यो त्यहाँको नानीले। अनि त्यति भनिसकेपछि हामीले त्यहीँको एम्बुलेन्स टिपेर म चाहिँ यता कोरियन हस्पिटल ठिमीमा गएँ। त्यहाँ करिब एम्बुलेन्सबाट झरेको 14-15 सायद 15 मिनट पनि बितेको छैन, उहाँहरूले तुरन्त पत्ता लगाइदिनु भयो, यो चाहिँ मुटु रोग हो, तपाईँले ढिलो गर्नुभयो भने जे पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि तपाईँ ढिलो नगर्नुहोस् भनेर उहाँहरूले नै अर्चनालाई एम्बुलेन्समा राखिदिनु भयो। अनि म पछाडि बसेँ। अनि करिब करिब 25 मिनट जतिमा अनि त्यो गङ्गालाल पुग्दाखेरि 4:30 भएको थियो, मलाई त्यति मात्रै याद छ। अनि त्यहाँको इमर्जेन्सी सेवामा उहाँको उपचार हुँदै गयो, हुँदै गयो। अनि करिब करिब त्यो 4:30 बजे अपरेसन थिएटरमा रहेको बिरामी करिब करिब त्यस्तै 11 बजीतिर बाहिर निकालेको थियो। अनि होसमै थियो, राम्रो थियो। अनि डक्टरले भन्यो कि यस्तो बिरामीलाई चाहिँ सिसियुमा राख्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो सिसियुमै थियो, करिब 3 दिन पुरा सिसियुमा राखिसकेपछि उहाँलाई राम्रो भएको थियो। 14, 15, 16सम्म, 8 गतेदेखि छिरेको 8, 9, 10, 11, 12सम्म भइसकेपछि 13, 14, 15सम्म चाहिँ वार्डमा ल्याइसकेको थियो। वार्डको 106मा बसेको 3 दिनपछि फेरि पुनः उहाँलाई चाहिँ 9:30, 10 बजेतिर, त्यो शुक्रबारको दिन थियो, अनि फेरि गाह्रो भएर आयो। अनि गाह्रो भएर आयो। अनि म चाहिँ बाहिर थिएँ, नानी भित्रै थिइन्। अनि आमा मम्मीलाई यस्तो भयो भनेर फोन गरेँ, म पछि पुगेँ। पुग्दाखेरि फेरि सिसियुकै 102मा राखिरहेको मैले भेटाएँ। अनि त्यतिखेर अलिकति गाह्रो थियो। त्यसको ठिकै भोलिपल्ट फेरि शनिबार बिहानदेखि चाहिँ उहाँको मुटुको चाल चाहिँ 200, 210को हाराहारीमा चल्न थाल्यो। अनि डक्टरले भन्यो, तपाईँ बिरामीको आफन्त हुनुहुन्छ भनेदेखि यहाँ आउनुहोस् भनेर उहाँले भन्नुभयो। म गएँ। अब तपाईँको बिरामीको हालत चाहिँ अत्यन्तै खराब छ, एकदमै बिग्रँदो परिस्थितिमा छ, के गर्ने, हामीले अन्तिम उपाय गर्नुपर्ने छ, के गरौँ भनेर उहाँले हामीलाई त्यो पेपर देखाउनु भयो, यहाँ सिग्नेचर गर्नुपर्छ भनेर भन्नुभयो। मैले सकिनँ। नसकिसकेपछि अनि ल प्रभु तपाईँको हातमा भनेर मनमा नै मैले फर्केँ डक्टरबाट। अनि फेरि म तल बसेर, हाम्रो पुरा तल छेडीमा थियो, त्यहाँ बसेर म प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना सकिसकेपछि मलाई प्रभुले सिसाङमा एउटा त्यो झस्को जस्तो हालिदिनु भयो। के त साँच्ची नै डक्टरले भनेको छ त्यही नै हो त अन्तिम उपाय, डक्टरले भनेअनुसार नै यो त होइन होला भनेर मनमा अलिकति आँट आयो। म डक्टरलाई फेरि भेट्न गएँ, दुईजना डक्टरलाई फेरि डाकेँ। त्यो डक्टरलाई भनिसकेपछि ठिक छ हजुरले भन्नुभएको अनुसार हामी उपाय गर्छौँ भनेपछि अनि औषधि यहाँ घाँटीको नसाबाट दिन थाल्यो। त्यसको लागि चाहिँ मैले सिग्नेचर गरेँ। अनि त्यो घाँटीको नसाबाट औषधि दिँदा नदिँदै हाम्रो यसै मण्डली परिवारमा धेरैजनाले प्रार्थना गरिदिनु भएको थियो। एउटा साङ्ले प्रार्थना गरिराख्नु भएको थियो, अनि उपवास प्रार्थना गरिराख्नु भएको थियो। अनि करिब करिब प्रार्थना गरिसकेको त्यो कुरा पनि डक्टरले कुरा गर्दै थियो। सायद डक्टरले त्यो काम गर्दा नगर्दै प्रभुले अचम्मको काम गर्नुभयो। करिब करिब 25देखि 26 घन्टा लगभग चाहिँ 200, 200, 210को हाराहारीमा मुटुको चाल थियो। अनि डक्टर एकदमै आत्तिरहेको थियो, तर अचम्मले प्रभुले काम गर्नुभयो। त्यो मुटुको चालहरू सबै उसले के थाहा पायो भन्दाखेरि म पनि बस्दै थिएँ भित्र, अनि उसको यो छातीमा एउटा प्वाल परेको अथवा ढोका खोलिएको र त्यो ढोकाबाट तिनवटा त्यो बन्दुकको गोली जस्तो फुरुक फुरुक मुडेर गएको तिनवटा उसले देख्यो।
त्यो देखिसकेपछि अनि उसले मलाई भन्यो, यो कुरा मलाई बाँड्यो। उसले बाँडिसकेपछि नानी तिमीलाई केही हुँदैन, प्रभुले सबै कुरा ठिक पार्नुहुन्छ भनेर मैले उसलाई उत्साह दिएँ। हस् ल भन्यो उसले। अनि त्यतिखेर म फर्केँ। अनि त्यसको आधी घन्टापछि फेरि म गएँ। जाँदाखेरि उसको मुटुको चाल चाहिँ बिस्तारै अब 200बाट चाहिँ 195, 180, 70, 10 10को हाराहारीमा झर्दै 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 अनि 195को हाराहारीमा चलेको मैले एक घन्टाको बिचमा त्यस्तो देखेँ। अनि मैले मनमा एकदमै धन्यवाद दिएँ प्रभुलाई। छोरीलाई पनि भने हाम्रो तिम्रो मन केही पनि हुनुहुन्न भनेर एकदमै उत्साहका साथ प्रभुलाई धन्यवाद दियौँ। अनि केही समयपछि त्यो करिब करिब 4-5 घन्टा जति त्यो एकदम लेभलमा भइरहेकै थियो। अब त्यसको अचानक फेरि 20 गते कुरा हो, बिस्तारै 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 त्यो कुराहरू चाहिँ अब मुटुको चाल त्यो लेभलमा बसेको अवस्थामा थियो, प्रेसरहरू घट्दै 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 गयो। गएपछि 20 गते 5 बजेर 5 मिनटमा हामी सबैलाई, विशेष गरी म आफैलाई, मेरो परिवारलाई, उहाँले एउटा सन्देश छोड्नु भएको छ। सायद म आफै पनि त्यो घडीमा त्यो भन्न सक्छु कि सक्दिनँ, मलाई अहिले त्यो चुनौतीको विषय भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि म शान्तिमा छु, सुरक्षित छु, छोरी खै हामी घर जाउँ, हामी अब ठिक हुन्छौँ भनेर मलाई भन्यो। अनि मलाई त्यो शब्दले साह्रै आनन्द आयो। अनि मैले त्यो अगाडि आएको कपालहरू सट्ट सोरेर स्याहारेर आएँ। अनि आँसु पुछिदिएँ। अनि अब राम्रो होला भनेर हामीले एकदम प्रार्थना गर्दै थियौँ। अनि फेरि आधी घन्टापछि फेरि जाँदाखेरि त्यो सबै मुटुको चाल पनि घट्दै गयो, त्यस प्रेसर पनि घट्दै गयो। पछि मैले त्यो 5 बजेर बेलुकाको 20 गतेको 5 बजेर 5 मिनटपछि बोलेपछि मैले बोल्न पाइनँ। अनि डक्टरहरूले हेर्न थाले, सबै कुरा हेर्न गर्न थाले। अनि हुँदा हुँदै हेर्दा हेर्दै प्रेसरको चालहरू घट्न थालिसकेपछि अनि अकस्मात फेरि पनि भेन्टिलेटरमा राख्नुपर्ने परिस्थिति आयो। 20 गते 6 बजेतिर कुरा, बेलुका 6 बजेतिर कुरा। अनि यसरी राख्दा राख्दा सबै कुराहरू भेन्टिलेटरमा राखिसकेपछि बोल्न नमिले पनि प्रेसरको मुटुको चालहरू सबै राम्रोसँग चलेको कुराहरू देखेँ, हामीले भेटेका थियौँ। अनि प्रभुलाई धन्यवाद दिएँ मनमा फेरि पनि। तर मलाई अलिकति हरेस चाहिँ मलाई खाइरहेको थियो, जब उसले म त्यो 20 गते नै 5 बजेर 5 मिनट जाँदाखेरि म शान्तिमा छु, सुरक्षित छु, छोरी खै हामी घर जाउँ, यो सबै यो पाइपहरू तानेर फ्याँकिदिनुहोस्, अब म ठिक भइसकेँ जाउँ भनेको शब्दले चाहिँ मलाई अलिकति कमजोर बनाएको थियो, किनभने उसले पनि हरेस खाएको थियो। म शान्तिमा छु, सुरक्षित छु भन्ने यो दुईवटा वर्ड अथवा शब्दले चाहिँ मलाई आज दिनदिनै एउटा ऊर्जा पनि थपिरहेको छ। अनि मलाई लाग्छ हामी सबैले यो भन्न सक्छौँ कि सक्दैनौँ, मलाई चाहिँ हामी सबैले एकदम त्यो विशेष छ एउटा। र यस्तो हुँदा हुँदै गइसकेपछि 21 गते बिहान 8 बजीसम्म त्यो भेन्टिलेटरमा राखेकै कारणले होला कि सबै कुरा ब्यालेन्समै थियो। बिस्तारै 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 अनि म छिटो छिटो हेर्न जान थालेँ, हेर्दै थिएँ। मलाई हाम्रो यसै मण्डलीका आदरणीय डिकन हाम्रो अहिले यहाँ कृष्ण भक्त भाइ अनि उहाँको मिसेस बहिनी ठ्याक्क प्रभुले त्यहाँ जुटाइराख्नु भएको थियो, अगाडि आइराख्नु भएको थियो। धेरै उहाँको आफ्नो आफ्नो कामको बावजुद पनि प्रभुले उहाँहरूलाई जुटाउनु भएको थियो। त्यो बिस्तारै बिस्तारै त्यसरी प्रेसरहरू अनि मुटुको चालहरू घट्दै गइसकेपछि मलाई पनि साह्रै नमजा लाग्यो। यसरी हुँदा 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 करिब 9 बजेतिर चाहिँ, 9 9:30 बजेतिर चाहिँ मुटुले प्रेसरले सबै कुराहरूले काम गर्न छोडेको कुराहरू हामीले भेटायौँ। अनि डक्टरले म आफै एक्लै त भए सायद म सुन्न सक्दिनँ थियो होला, भाइ आदरणीय भाइ पनि हुनुहुन्थ्यो, हाम्रो अगाडि नै भन्नुभयो हामीले सक्दैनौँ। 50 वर्ष नपुगेको बिरामीलाई चाहिँ हामी यति नै माया गर्थ्यौँ, धेरै माया गर्थ्यौँ, तर औषधिले काम गरेन, सरी भनेर उहाँहरूले डक्टर साहबले भन्नुभयो। यो चाहिँ एकदमै मेरो लागि अत्यन्तै अविस्मरणीय अनि म बिर्सन नसक्ने क्षण हो मेरो लागि। प्रार्थना गरिदिनुहोस्। मेरा नानीहरूको लागि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। मेरो परिवारको लागि प्रार्थना गरिदिनु होला। म यति मात्रै भन्छु। हस्, धन्यवाद।
आदरणीय गुरुजन अनि हाम्रा विश्वासीजन अनि हाम्रा कर्ण भाइको आफन्त परिवारजनहरू सबैजनालाई हाम्रो नेसुमा मण्डली स्वागत, नमस्ते अनि जय मसीह हामी भन्दछौँ। यो दुःखको घडीमा, यो दुःखको क्षणमा हामी अहिले पनि कुम्लिरहेका छौँ। अनि साँच्चै नै म समयलाई धेरै लिन्न, भूमिका नबानिकन केही शब्दहरू हाम्रो अर्चना बहिनीको बारेमा मलाई भन्न मन लाग्यो। धेरै कुराहरू छन् उहाँको बारेमा भन्ने, तर समयको कारणले म केही कुरा मात्र हजुरहरूको शरणमा राख्नेछु। हाम्रो अर्चना नानीको बारेमा भन्नुपर्दाखेरि हाम्रो नेसुमा मण्डलीमा जुनसुकै कार्यक्रम गर्दाखेरि चाहिँ नि उहाँले नाइ नास्ति कहिल्यै भन्नुहुन्न थियो। जहिले पनि हँसिलो अनुहार अनि हरेक काममा उहाँ अग्रसर हुनुहुन्थ्यो। तर हामीलाई चाहिँ नि तपाईँ चाहिँ दिदी अगाडि जानुहोस्, अगाडि बस्दिनुहोस्, त्यहाँ हेरिदिनुहोस् भन्नुहुन्छ। तर उहाँ चाहिँ नि लगनशील भएर मण्डलीप्रति चाहिँ एकदम इमान्दारी भएर परमेश्वरको काम गर्न धेरै नै उहाँ अग्रसर हुने अर्चना हुनुहुन्थ्यो। आज मण्डलीले ठुलो घाटा बेहोर्नु परेको छ। अर्चना जस्तो विश्वासी पाउनु धेरै मुस्किल छ अहिलेको समयमा भन्नुपर्दा। त्यसकारण यो दुःखको घडीमा हाम्रो कर्ण भाइको परिवारलाई, उहाँको परिवारको लागि हजुर सबैले चाहिँ प्रार्थनामा याद गरिदिनुहोस्। उहाँको परिवारमा शान्ति, सुरक्षा, परमेश्वरको उपस्थितिको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हामी एक कुरामा एकदम निश्चिन्त छौँ, आनन्दित छौँ, खुसी छौँ। हो, भौतिक कुरामा हामीहरू अहिले दुःख घडीमा छौँ, किनभने हाम्रो सामुन्ने अर्चना बहिनी हुनुहुन्न, तर आत्मामा हाम्रो नजिक उहाँ हुनुहुन्छ। किनभने धर्मशास्त्र बाइबल वचनमा लेखिएको छ, विश्वास गर्नेहरूलाई चाहिँ दण्डको आज्ञा छैन। अनि उहाँ चाहिँ साँच्चै नै परमेश्वरको काखमा हुनुहुन्छ। यो कुरा विश्वासीहरूको एउटा आशा हो, यो चाहिँ एउटा खुसीको कुरा हो। अनि भर्खर उहाँ भाइले भन्नुभयो उहाँ एकदम शान्तिमा हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर, हाम्रो यीशु राजा चाहिँ शान्तिदाता, मुक्तिदाता हुनुहुन्छ। हामी शरीरमा छौँ, हामीलाई दुःख छ यस समय। यसकारण तपाईँहरू सबैले फेरि पनि उहाँको परिवारको लागि प्रार्थनामा याद गरिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद।
अर्चना बहिनीले पार्थिव शरीरलाई छोड्नु भएर अनि उहाँ परमेश्वरका हुनुहुन्छ। त्यस कारणले उहाँको परिवारलाई शारीरिक रूपमा बिछोड हुनु परेको अवस्थामा सान्त्वना दिनका लागि पाल्नुभएका विभिन्न चर्चहरूबाट पाल्नुभएका आदरणीय महानुभावहरू लगायत कर्ण भाइ अनि अर्चना बहिनीका टोल छरछिमेक र हाम्रो बहिनी जता जता आबद्ध हुनुहुन्थ्यो र हजुरहरू सबैले साथ, हामी पनि साथ छौँ, हामी पनि सान्त्वना दिन्छौँ र हामी पनि छौँ है भनेर एकबद्धता जाहेर गर्नका लागि हजुरहरू पाल्नुभयो। त्यसकारण म लगायत हाम्रो कर्ण भाइको परिवार असाध्यै उत्साहित भएका छौँ, किनभने हजुरहरूको उपस्थितिले यो कुरा जनाउँछ कि यस्तो घडीमा साथ दिनु चाहिँ अरू विविध घडीमा साथ दिनुभन्दा फरक कुरा हुन्छ। यसको मूल्य फरक छ, यसको अर्थ फरक छ। त्यस कारणले म हजुरहरूलाई केही फोटोहरू अहिले देखाउँदैछु। म यहाँ अगाडि यताको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति यो पिलरले गर्दाखेरि अप्ठ्यारो हुन्छ होला। केही क्षणहरू को फोटोमा म प्रस्तुत गर्छु, त्यस कारणले यसो हेरौँ अनि त्यसपछि मैले भन्नुपर्ने छोटो केही कुराहरू बताएर अनि हामीहरू करिब करिब अन्ततिर लाग्छौँ। अनि अर्चनाको जन्म 2035 साल माघको 10 गते भएको हो र यो संसारको देह त्याग गर्नु भएर परमेश्वरको घरमा, अनन्त घरमा प्रस्थान गर्नुभएको मिति चाहिँ 76 साल साउनको 21 गते। यसले अलिक छेका जस्तो पनि लाग्यो। नानीहरू, छोरी एस्तर, बिजको छोरी, अहिले 18, 19, 20 जतिको छ। छोरा अभिषेक बुवाको काखमा, छोरी कान्छी छोरी आकृति। अहिले नानीहरू कता छन् यसो उभिदिएको भए सबैलाई चिन्न सजिलो पर्छ। आकृति, अभिषेक, एस्तर। एस्तर जेठी छोरी ऊ पर कुनामा, अभिषेक रातो चेक सर्ट लाउँदै झर्दैछ। आकृति चाहिँ बाहिर कतै होला जस्तो लाग्यो। ठिक छ, अहिले त्यत्र त्यत्र भए। यो मलाई भन्न मन लागेको हो, यो सानो सानो नानीहरूप्रति सच्चा आमाको वास्तविक वात्सल्य प्रेम। अर्चनाको पहिचान नानीहरूसँग यसरी जोडिएको थियो। नानीहरूप्रति म पनि धेरै नजिकको मान्छे हुँ, भाइ कर्णको परिवारसँग। र नानीहरूलाई कसरी माया गरेर हुर्काएको थियो अर्चना बहिनीले भन्ने कुरा मलाई नजिकबाट राम्ररी थाहा छ। वात्सल्य प्रेम। अब अलिकति रमाइलो क्षणतिर महत्त्वपूर्ण जोडीको अर्थपूर्ण मनोरञ्जनको क्षण। जीवन यस्तो हो जो अनिश्चित यात्रा हो। यो अनिश्चित यात्रामा उतराव चढाव आउँछ अनि हरेक खालका उतराव चढावमा यदि साथ भएन भने एक्लोपनाको महसुस हुँदाखेरि जीवन बिताउन कठिन हुन्छ। अनि भाइ कर्ण र अर्चनालाई यो कुरा थाहा थियो। त्यस कारणले उहाँहरूले कहिले पनि आफूलाई जसोसुकै अवस्था परिस्थितिमा पनि साथ नछोड्ने प्राण आत्मा शरीरका सृष्टिकर्ता परमेश्वरलाई उहाँहरूले आफ्नो जीवनमा राख्नु भएको थियो। अनि त्यही वास्तविकता चाहिँ उहाँहरूको मुहारमा झल्किन्छ यहाँनिर। अनि यो चाहिँ 21 गतेको दुःखद दिन हो। यसलाई धेरै बेर नहेरौँ। अब एउटा म भर्खर छिटो हुँदाखेरि एउटा मैले सानो फिल्म हेरेको थिएँ, जापानिज हो, नेपालीमा उल्था गरेको। त्यो फिल्मको नामै के थियो भने अङ्ग्रेजीमा The Life Where I Am Going, मेरो जीवन कहाँ जाँदैछ। अनि भर्खरको जापानिज ठिटी बहिनीको जीवन कहानी त्यसमा थियो। सम्पन्न परिवारकी छोरी, केही पनि अभाव थिएन, तर उसको मनभित्र शान्ति, सान्त्वना र आफैलाई सम्हाल्ने कुनै पनि जीवनमा आधार उसले नदेखेको कारणले उसको जीवनमा उसले एउटै विकल्प देख्छ, आत्महत्या, सुसाइड। अनि त्यसको लागि जाँदै गर्दाखेरि त्यहाँ एउटा यो भएको घटना हो, यो जापानमा भएको घटना। एउटा क्रिस्चियन भाइलाई भेट्छ, परमेश्वरको वचन दिन्छ, सानो पुस्तिका पढ्छ र ऊ अन्तिम गन्तव्यमा पुग्न लागिसकेको अवस्थामा ऊ फर्किन्छ र उसले आफैलाई सच्याएर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर उसले अरू धेरै देश गाउँ टोलमा समाजको सेवा गरेर धेरैलाई छाप पारेको इतिहास थियो त्यो चाहिँ। अनि आज हजुरहरूको उपस्थितिले पनि यो कुराको जाहेर गर्छ कि अर्चना बहिनी परमेश्वरलाई पाएको, चिनेको र व्यक्तिगत रूपमा परमेश्वरसँग सम्बन्ध गाँसेको व्यक्ति भएको हुनाले मरेको होइन। त्यसकारण हामी मृत्यु भन्ने शब्दको प्रयोग गर्दैनौँ, मरेको होइन। यहाँनिर भर्खरै मैले देखाएको अफ भएछ, त्यो ठिक छ। अनन्त घरमा प्रवेश गरेको हो। त्यसकारण हजुरहरूको उपस्थितिले के जाहेर गर्छ त भन्दाखेरि अर्चनासँग केही छ, त्यो हामी पनि देख्न चाहन्छौँ। के हो यो? यो कुरा चाहिँ अहिले म बताउँदैछु। त्यसभन्दा पहिला म एउटा उदाहरण हजुरलाई बताउँछु। हवाईजहाजमा बसेको तपाईँ देख्न पाउनुहुन्न, तर हवाईजहाज उडेको हेरिरहनुहुन्छ, अलिकति पर गएर, हो कि होइन? हेरिरहनुहुन्छ। अनि तपाईँ कतिन्जेल हेर्नुहुन्छ भने नि त्यो हवाईजहाजलाई त्यो क्षितिजमा, त्यो आकाशमा देखुन्जेल हेरिरहनुहुन्छ यसरी, हो कि होइन? किनकि तपाईँको मान्छे छ त्यहाँ। अनि तपाईँको साइडको सँगैको मान्छेले के भन्छ? गयो है ऊ त, अब कहिले आउने होला, भेट होला कि नहोला, गयो। अनि उसको अन्तिम गन्तव्य तपाईँलाई, हामीलाई, ऊ आफैलाई थाहा छ। अनि यताको मान्छेले, बिदाई गर्ने मान्छेले के भन्छ? गयो, हाम्रो आँखाले भ्याएन, देखेन। अनि मन गाँठो पारेर बिस्तारै लुरु लुरु घर फर्किन्छ। तर ऊ जुन गन्तव्यमा जान्छ, जुन अन्तिम उसको गन्तव्य पुग्ने ठाउँ तपाईँलाई थाहा छ, उसका आफन्तहरू, माया गर्ने मान्छेहरू, चिनेका साथीहरू लामो हात फैलाएर अङ्कमाल गर्ने त्यहाँ पर्खिराखेका हुन्छ, होइन? त्यो अन्तिम गन्तव्य जहाँ एयरपोर्टमा झर्ने हो, त्यहाँ पर्खिराखेका हुन्छ। अनि जब त्यहाँ उत्रिन्छ, आफ्नो पोका पुन्तुरा समातेर निस्किन्छ, सबै हाँसी खुसी अङ्कमाल गरेर स्वागत गर्छ। अर्चना त्यही हो। अर्चनाको जीवनमा घटेको घटना यही हो। परमेश्वरको घरमा गएको हो, मरेको होइन। त्यसकारणले संसारमा कुनै पनि कुरा के चाहिँ सबभन्दा अनिश्चित छ भन्ने हजुरहरूलाई जिज्ञासा लाग्छ भने सामान्य ज्ञानमा खोज्नुहोस्, पाउनुहुन्न। तर संसारमा सबभन्दा अनिश्चित, अनप्रेडिक्टेबल कुरा के हो त भन्दा मान्छेको, प्राणीको प्राण हो, मान्छेको जीवन हो। कति बेला के हुन्छ, न जानकारी आउँछ न खबर आउँछ, जति बेला जे पनि हुन सक्छ। अर्चनासँग त्यो निश्चयता थियो। कर्ण भाइले प्रमाण स्वरूप भन्नुभयो, म सुरक्षित छु। बडा मार्मिक कुरा, बडा गहिरो कुरा, म सुरक्षित छु। हस्पिटलको बेडमा, मेरो बाउको घरमा मेरो निम्ति ठाउँ तयार छ। म मेरो अनन्तको घरमा जाँदैछु। मेरो बाउको घरमा, अनन्तको मेरो पिताको घरमा मेरो लागि ठाउँ तयार छ, म सुरक्षित छु। आज मैले गर्ने प्रश्न होइन हो। अर्चनाको तस्बिरले प्रश्न गर्दैछ हजुरहरूलाई कि तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूसँग त्यो निश्चयता छ कि छैन? मुस्कुराउँदै यो तस्बिरले प्रश्न गर्दैछ, हजुरहरू, म र मेरो परिवार कर्ण, एस्तर, आकृति र अभिषेकलाई सान्त्वना साथ दिनलाई आउनुभयो, तर अर्चनाले शब्दरहित प्रश्न गर्दैछ, म सुरक्षित ठाउँमा छु, हजुरहरूको चाहिँ के छ? त्यस कारणले म एक दुईवटा क्रिस्चियनहरूको धर्मशास्त्रबाट पढ्न लागेको होइन, जीवन दिने जीवित परमेश्वरको जीवन परिवर्तनकारी शक्ति भएको परमेश्वरको वचन, जो स्वर्ग पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ अनि म र यो रहस्यपूर्ण सारा ब्रह्माण्डलाई सृष्टि गरेर प्राण आत्मा राखिदिने त्यो शक्ति र अधिकार भएको परमेश्वरको वचनलाई पढेर हजुरहरूलाई म सुनाउँदैछु। कतै हजुरहरूको मनमा लाग्छ होला यो क्रिस्चियन धर्मको कुरा हो, मलाई संसारमा मन नपर्ने विभिन्न कुराहरूमध्ये एउटा कुरा धर्म पनि हो। त्यस कारणले यहाँ जीवन दिने जीवित परमेश्वरको वचनको खण्डमा स्पष्टसँग म एक दुईवटा कुरा मात्रै, यो आकाशले पनि चाँडै सिद्धिया भन्ने सङ्केत दिँदैछ, त्यस कारणले म लामो समय लिन्न, छोटो रूपमा आजको यो स्मृति सभामा अर्चनाले हामीलाई के बुझाउन खोज्दैछ त्यसको बारेमा एक दुईवटा कुराहरू जीवन दिने जीवित परमेश्वरको वचनको खण्डबाट पढेर सुनाउँदैछु। अनि यहाँनिर यसरी लेखिएको छ, हजुरहरूले ध्यान दिएर सुन्नु भए पुग्छ। अनि प्रश्न गरेर विश्लेषण गरेर अर्चनाको प्रभुलाई आफ्नो प्रभु बनाउनु भयो भने अर्चना जुन निश्चित ठाउँमा छ, दुःखसँग आराम र आनन्दसँग छ, त्यही ठाउँमा पुग्नलाई अरू दोस्रो उपाय विकल्प गरिरहन आवश्यक छैन। यहाँ यसरी लेखिएको छ, म पढेर सुनाउँछु, हजुरहरू ध्यान दिएर सुन्नुहोला। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे हामी मरौँ, प्रभुकै हौँ। अन्तिम कुरा, अन्न पानीको शरीर सबभन्दा अनिश्चित कुरा हो। गाडिएको ठाउँबाट पुनरुत्थान भएर बौरेर आउनुभयो अनि उहाँले भन्नुभयो, म मरेको थिएँ, म अब जीवित भएर आएँ। म मरेको थिएँ र अब म जीवित भएर आएँ। मृत्युमाथि विजय येशू ख्रीष्ट प्रभुले मात्रै गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्ट प्रभुले यसरी भन्नुभएको छ कि मृत्युमाथि विजय मैले मात्रै पाएको होइन, जतिले मलाई विश्वासद्वारा आफ्नो बनाउँछन् तिनीहरूले पनि मृत्युमाथि विजय पाउँछन्। त्यस कारणले अर्चना मरेको होइन, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अनन्त घरमा प्रवेश गरेको हो। दुःखको संसारलाई त्याग गरेर, दुःखको संसारमाथि खासमा त जित गरेर, विजयी भएर जितेर अनन्तको घरमा प्रवेश गरेको हो। त्यस कारणले क्रिस्चियनहरू प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेकाहरूले मरिसकेको शरीरको लागि अथवा व्यक्तिको लागि उसको आत्माले उसले केही पाओस् भनेर हामी केही पनि गर्दैनौँ। किन? किनभने मरेकै त होइन, ऊ सरेको हो, अस्थिरताबाट स्थिरतातिर सरेको हो, अनिश्चयताबाट निश्चयतामा सरेको हो। भोलि के हुन्छ भन्ने थाहा नभएको दुःखदायी संसारबाट निश्चित ठाउँमा प्रवेश गरेको, सरेको। जित हो यो, यो जित हो, यो जित हो। त्यस कारणले हजुरहरूलाई पनि मृत्युदेखि डर लाग्छ भने येशू ख्रीष्ट प्रभु, अर्चनाले ग्रहण गरेको, विश्वास गरेको येशू ख्रीष्ट प्रभु तपाईँको लागि पनि आज हृदयको नजिक हुनुहुन्छ। संसारमा मृत्युले जित्न नसक्ने थुप्रै कुराहरूमध्ये प्रेम एउटा कुरा हो। मृत्युले जित्न सक्दैन प्रेमलाई। प्रेम मृत्युभन्दा पनि प्रभावशाली छ, शक्तिशाली छ। अनि त्यही प्रेमले तपाईँलाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभएको छ। किनभने तपाईँ अनि मैले आफ्नै लागि गर्न नसक्ने कुरा उहाँले हामी अनि तपाईँ सबैका लागि गर्नुभयो। त्यस कारणले गर्दा म अब लामो कुरा नगरिकन अन्तमा एउटा खण्ड पढेर सुनाउँदैछु अनि त्यसपछि छोटो नेवारीमा बताउँछु म, किनभने हाम्रा कतिपय दिदीहरू ठिमीबाट यता वरिपरिबाट आउनुभएकाहरूलाई नेपाली कतिलाई बुझ्न अलिकति गाह्रो गाह्रो जस्तो भन्ने कुरा छ। त्यस कारणले छोटकरी रूपमा अलिकति नेवारीमा बताउँछु। र अहिले मैले पढ्न लागेको एउटा निश्चयताको खण्ड छ। त्यो निश्चयताको खण्ड चाहिँ म यशैया नामक किताबबाट पढ्दैछु। त्यसको 25:8 र 9। यहाँ यसरी लेखिएको छ, यहाँ यसरी लेखिएको छ, बडा मार्मिक कुरा छ, बडा शक्तिशाली कुरा छ। सरकारले परिवर्तन गर्न नसकेको, मनोविज्ञानका ज्ञाताहरूले परिवर्तन गर्न नसकेको, वैज्ञानिकहरूले परिवर्तन गर्न नसकेको, संसारका सबैभन्दा शक्तिशाली व्यक्तिहरूले पनि परिवर्तन गर्न नसकेको कुरालाई येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेपछि उसको जीवन परिवर्तन हुन्छ। उद्धार, मुक्ति, बन्धनबाट पूर्ण रूपमा स्वतन्त्र हुन्छ। त्यही कुरा यहाँनिर छ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। मृत्युलाई मान्छे आज सबभन्दा बढी डराउने कालदेखि नै हो। म अहिले 60 को वरिपरि छु। अहिले मेरो यो उमेरको कारणले हो कि के हो मलाई थाहा छैन। मेरो दिमागमा एउटा प्रश्न, म मेरो श्रीमतीलाई पनि भन्दिनँ, अब आज सबैमा सार्वजनिक गर्दैछु, भनेको छैन। मेरो दिमागमा अहिले एउटा प्रश्न खेल्न थालेको छ। अनि त्यो प्रश्न चाहिँ के हो भने, म जब संसारबाट शरीर त्याग्छु, म परमेश्वर कहाँ त जान्छु, तर मेरो पार्थिव शरीरलाई विदाई गर्न कति मान्छे आउला म देख्दिनँ।
त्यति बेला थाहा हुन्छ तपाईँलाई साँचो माया गर्ने मान्छे को हो। हजुरहरूको उपस्थितिले यो प्रमाणित गर्छ, अर्चनालाई हजुरहरू साह्रै माया गर्नुहुन्छ, होइन? त्यस कारणले गर्दा त्यो खालको मृत्युलाई निल्ने, विजयी तुल्याउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई अर्चनाले ग्रहण गरेको थियो। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ, किनभने मृत्युलाई जितिसकेपछि रोइरहन परेन, होइन? रोइरहन परेन। त्यस कारणले आजकलको भौतिक विज्ञानले पनि के भन्छ भने, भौतिक विज्ञानको पनि एउटा मूल कोर, एउटा विभिन्न सिद्धान्तहरूमध्ये, विभिन्न आधारभूत कुराहरूमध्ये एउटा कुरा कस्तो छ भने, कुनै पनि भौतिक कुराले उसको रूप बदल्छ, तर उसको अस्तित्व नै सधैँका लागि सर्वनाश छ, अस्तित्व नै मेटेर चाहिँ केही पनि जाँदैन। यो भौतिक विज्ञानको यो कोर प्रिन्सिपल्सहरूमध्ये एउटा हो। यो चाहिँ भौतिक विज्ञानले भन्ने कुरा हो। यो कुरालाई म कहाँ लगेर जोड्दैछु भने, हाम्रो प्राण, हाम्रो आत्मा पनि नाश हुँदैन। यो शरीर पञ्चतत्व माटोमा मिल्छ, तर यो शरीरभित्र मृत्यु भनेको प्राण आत्मा शरीरबाट छुट्ने मात्र हो। ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नेहरू चाहिँ अनन्त घरमा जान्छन्। त्यो प्राण आत्मा कहिले पनि नष्ट हुँदैन। हुन त यो भौतिक विज्ञानको सिद्धान्त भएको कारणले यो सत्य भनेको होइन, परमेश्वरले बोल्नु भएको कारणले सबभन्दा सत्य हो यो चाहिँ। यो परमेश्वरको वचन हो। त्यस कारणले गर्दा आज हामी यो स्मृति सभामा छौँ। स्मृति भनेको सम्झने हो, सम्झना हो, असल कामहरू, कुराहरू, चरित्र, व्यक्तित्व, योगदानका कुराहरू सम्झने हो। र आज अर्चनाको जीवनद्वारा हामीले सम्झनु पर्ने विभिन्न खालका थुप्रै कुराहरूमध्ये हजुरहरू कतिलाई भनौँ भनौँ जस्तो लागिराखेको हुन सक्छ, तर ती विभिन्न कुराहरूमध्ये एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि अर्चनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेको कारणले गर्दाखेरि अर्चना अहिले परमेश्वरमा सुरक्षित छ। अर्चना अहिले परमेश्वरमा सुरक्षित छ। किन? किनभने प्रभु येशू ख्रीष्टलाई उसले विश्वास गरेको थियो। अब म अलिकति कुरा अघि नै भने जस्तै नेवारीमा बताउँछु र नेवारीमा बताउनुभन्दा अगाडि हजुरहरूसँग अब अर्चनालाई केही पनि भन्न त सक्नुहुन्न, म पनि सक्दिनँ, किनभने शरीरदेखि हामी अब टाढा छौँ। कुनै पनि उपाय छैन, कुनै पनि माध्यम छैन उसँग कुरा गर्ने, आफ्नो मनोभाव व्यक्त गर्ने कुनै पनि माध्यम छैन। तर एउटा अत्यन्तै त्रिकालो सत्य, कहिले पनि कमजोर नहुने, खिया नलाग्ने चाहिँ के छ भने येशू ख्रीष्ट प्रभुलाई अर्चनाले जस्तै गरिकन आफ्नो मनमा हजुरले लिइदिनु भयो भने अर्चनाले पाएको विजयलाई तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। अनि जो जतिले विश्वास गरिसक्नु भएको छ, जीवनमा दुःख धेरै आउँछ, कष्ट धेरै आउँछ। अर्चनालाई हार्ट एट्याक भयो, हामी धेरैले मण्डली परिवारले प्रार्थना गऱ्यौँ, साङ्ले प्रार्थना भयो, चेन प्रेयर भयो, उसको हार्टबिट चाहिँ नर्मलमा फर्क्यो। तर पछि डाक्टरहरूको भनाइ आयो, यो क्रोनिक न्युमोनियाले समात्यो, यो मुटुको समस्या समाधान भयो, त्यसपछि न्युमोनिया आयो। यसको अर्थ के हो? शरीरको निश्चयता छैन, शरीरको निश्चयता छैन। तर ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नेहरूको सबै कुरामा निश्चयता छ, किनभने संसारमाथि विजय हुने विश्वास चाहिँ ख्रीष्ट येशूलाई गरेको विश्वास हो।
जब प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्छ, ग्रहण गर्छ र उहाँलाई हाम्रो जीवनमा राख्छ, अनि मात्र हाम्रो जीवन निश्चयतामा पुग्छ भन्ने कुरा उहाँलाई तपाईँहरूको हाम्रो माझमा राखेर जानुभएको लागि। र यो समय म हाम्रा आदरणीय करण दाजुलाई नै म दिन चाहन्छु। करण दाजु।
हुन्छ, धन्यवाद भाइलाई फेरि पनि। विशेष गरी म प्रभुमा भएको कारणले गर्दाखेरि र साथसाथै एउटा मानवीय रूपमा हेर्दाखेरि हामीले धेरै जब गएको साउन 8 गतेदेखि हामी हस्पिटलमा बस्न परेको थियो। त्यो परिस्थितिमा मलाई मेरो मण्डलीले एकदमै ठुलो सहयोग गर्नुभएको छ। व्यक्तिगत अनि पारिवारिक एकदमै मैले सहयोग पाएको छु अनि मैले प्रभुको उपस्थितिको अनुभव गर्न पाएको छु। मैले कहिले पनि त्यो एक्लो महसुस गर्नु परेन। म मेरो मण्डली परिवारलाई विशेष धन्यवाद चढाउँदछु। र साथसाथै जब म हस्पिटलमा बसेँ, विशेष गरी बेलुका सोच्दाखेरि कतिपटक अब मानवीय रूपमा कतिपटक यस्तो पनि सोच्न पुग्थ्यो कि केही हुन्छ कि भन्ने प्रकारको सोच हुन्थ्यो, कमजोर सोचाइ नै हो। तर मलाई मण्डली परिवारले यदि प्रार्थनामा नउठाइदिनु भएको भए मलाई निकै गाह्रो हुन्थ्यो। तर प्रार्थनामा सहयोग गरिदिनु भएको लागि दिदी बहिनी अनि प्रार्थनामा जो जतिले सहायता गरिदिनु भयो सबैलाई म धन्यवाद चढाउँदछु, धन्यवाद भन्न चाहन्छु। साथसाथै अनि मलाई म आफ्नो परिवार बिरामी भएको अवस्थामा हस्पिटलमा बस्दाखेरि मलाई आत्मिक रूपमा अनि त्यसपछि भौतिक रूपमा र धेरै कुराहरूमा सहयोग गरिदिनु भएको छ। र विशेष गरी मलाई आर्थिक क्षेत्रमा पनि सहयोग गरिदिनु भएको छ। आफ्नो मण्डलीभन्दा बाहिरबाट पनि दुई तिनजना जतिले सहयोग गरिदिनु भएको छ। अनि म एकदमै उत्साहित छु। विशेष गरी हाम्रो आदरणीय गुरुआमा, म यहाँ अगाडि देख्दिनँ, जहाँ हुनुहुन्छ आदरणीय गुरुभाइ अगाडि हुनुहुन्छ, उहाँको परिवारलाई विशेष धन्यवाद चढाउँदछु भन्दछु। किनभने उहाँले मलाई त्यहाँ हस्पिटलमा जाँदाखेरि दोस्रो पहिलो तेस्रो दिन जति जानुभएको थियो, अनि मलाई गुरुआमाले आर्थिक सहयोग गर्नुभएको छ उहाँले पनि। र साथसाथै यता हामीलाई गिरी श्रेष्ठ हाम्रो डिकन दाइ हुनुहुन्छ, उहाँले पनि मलाई आर्थिक सहयोग गरिदिनु भएको छ। र यसै गरी एउटा कोपिला नेपालको सानो थापा दिदी हुनुहुन्छ एकजना, उहाँले पनि त्यहाँ आउँदाखेरि मलाई आर्थिक सहयोग गरेर ठुलो हौसला प्रदान गरिदिनु भएको छ। र साथसाथै एउटा काठमाडौँको एउटा अर्को कोटेश्वर एउटा चर्चको एकजना हुनुहुन्छ, उहाँ प्रकाश केसी, जो चाहिँ अमेरिकन एम्बेसीमा उहाँ चाहिँ उहाँको जब छ, उहाँले पनि मलाई आर्थिक सहयोग गरिदिनु भएको छ। यो रूपमा उहाँलाई हामी मुरी मुरी धन्यवाद चढाउन चाहन्छौँ। साथसाथै म धन्यवाद भन्न चाहन्छु, आज मात्रै नभएर 21 गते हाम्रो यो अन्त्येष्टि कार्यक्रममा धेरैजना आउनु भएर मलाई हाम्रो यो अन्त्येष्टि कार्यक्रममा सहयोग गरिदिनु भयो, अनि म यसको लागि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र साथसाथै त्यतिखेर नै हाम्रा भक्तपुर इसाई समाजका आदरणीय पास्टरजनहरू आएर सहयोग गरिदिनु भएको छ, हामी उहाँहरूलाई पनि इसाई परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथै आज विशेष गरी मलाई मेरो नजिकको भनौँ मेरो ससुराली टोल मेरो ठिमी हो। अनि विशेष गरी मैले ठिमीबाट धेरै आशा गरेको थिएँ, कम्तीमा पनि अस्ति बिचबिचमा आउनुभएको आधारमा मैले करिब करिब 26-27 जना जति उताबाट आउनुहुन्छ भन्ने आशा गरेको थिएँ। तर मैले जे सोचेको थिएँ त्यो धेरै कम हुनुहुन्छ र पनि म जतिजना उपस्थित हुनुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु उपस्थित सबैजनालाई। यसरी अर्चनाको यो स्मृति सभामा उपस्थिति भएर सभा बढाइदिनु भएको लागि आदरणीय सबैजनालाई विशेष म धन्यवाद भन्न चाहन्छु। र साथसाथै आज पनि भक्तपुर इसाई समाजबाट धेरैजना सरहरू आइदिनु भएको छ, म उहाँहरूलाई हार्दिक विशेष धन्यवाद भन्न चाहन्छु। हुन्छ, र साथसाथै सबैजना उपस्थिति सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
दाइले बसिदिनु होला। आज अर्चना श्रेष्ठको स्मृति सभामा आउनुभएका सम्पूर्ण, पाल्नुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैलाई पनि मेरो व्यक्तिगत र मेरो परिवारको तर्फबाट पनि तपाईँलाई हार्दिक स्वागत भन्दछौँ। र यो समय हामी निकै अगाडि गइसकेको हुनाले म यो अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अन्तिम समयमा म परिवारको लागि जुन हाम्रो अर्चना भाउजूका परिवार जो कर्ण दाजु अनि उहाँका एस्टर अनि आकृति अभिषेक र उहाँका सम्पूर्ण परिवारको लागि प्रार्थना गरिदिन र यो सेवाको अनि अन्तिम प्रार्थना गरिदिन हुन म यहीँ ज्ञानेश्वरका एल्डर गुरुबा घनश्याम दाहालजीलाई म समय दिँदछु।
सबैजनालाई यहाँ उपस्थित जुन स्मृति सभामा हुने पास्टर गुरुजनहरू, विश्वासीहरू अनि अरू कतिजना अरू छिमेकीहरू अनि विभिन्न सङ्घ संस्थाहरू पाल्नुभएका सबैलाई मेरो हार्दिक नमस्कार अनि जय मसीह। अनि हामी यो जब जब यस्तो हुन्छ, यो मृत्यु अघि हामीले प्रभुको दासबाट वचनबाट सुन्यौँ, यो मृत्यु होइन, यो जय हो, विजय हो। तर भन्दाखेरि अलि अनौठो लाग्छ र हामीलाई कतिचोटि गाह्रो पनि हुन्छ। यो संसारमा कष्ट हुन्छ भनेकै छ। ढाडस गरेर संसारलाई मैले जितेको छु अनि पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ भन्ने भनेको छ। अनि हामीले विश्वास गर्ने जीवित परमेश्वरमाथि अनि आज हामी कोही पनि मर्दैनौँ। यदि बाँच्छौँ भने ख्रीष्टको लागि बाँच्छौँ, मर्छौँ भने ख्रीष्टको लागि मर्छौँ। यो कुरा एकदमै सत्य कुरा हो। अनि उहाँ हामी मेरो त बहिनी नै हुनुहुन्छ उहाँ उमेरले, अनि उहाँको स्वभाव, उहाँको जीवन धेरैले चर्चा गर्नुभयो। अनि उहाँसँग धेरै थुप्रै वर्ष नभए पनि 8-10 वर्षको अन्तरालमा उहाँलाई चिन्छु। अनि उहाँको चाहिँ एकदम सरल जीवन, अनि वचनमा पनि परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ भनेको छ। परमप्रभुका पवित्र जनहरूको मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल छ। अनि उहाँ त हामीसँग हुनुहुन्न, हामी अहिले देख्दैनौँ, तर हामी त मानिस स्वार्थी छौँ र हामी धेरै बाँचिराखोस् र हाम्रो सेवा गरोस् भन्ने चाहन्छौँ। तर परमेश्वरको इच्छा छुट्टै छ। हामीले बुझ्नुपर्ने कुरा हामीले वचनबाट सुन्यौँ भने मलाई लाग्छ हामी को पहिला को पछि। अनि मैले चाहिँ यहाँ अघि मलाई चित्र आउँदै थियो एउटा, हामी we are waiting in the long queue, हामी एउटा लामो क्युमा पर्खिरहेका छौँ। यहाँ छरिएर बसे पनि तर तपाईँलाई मेरो क्यु लागिसकेको छ। एउटा हामी क्यु भन्ने बुझ्नुहुन्छ, हामी एउटा लामो लाइनमा बसिरहेका छौँ क्या टोकन लिन, पैसा लिने बेलामा टोकन लिए जस्तै यहाँ मलाई त्यस्तो खालको दृश्य मैले देख्दै थिएँ। लामो लाइनमा छौँ हामी। अब कसको पहिला पालो आउँछ हामी कसैले पनि जान्दैनौँ। हामी न यस संसारमा हामीले केही ल्यायौँ न केही लिएर जान्छौँ, न त केही ल्यायौँ न त केही लिएर जान्छौँ। यो सत्य हो। अनि उहाँले केही पनि लैजानु भएन, केही पनि ल्याउनु भएको थिएन। मैले पनि त्यही हो, तपाईँले पनि त्यही हो। हामी सबैजना एउटा लामो क्युमा पर्खिरहेका छौँ। हामी केही पनि लैजाँदैनौँ, केही पनि लाँदैनौँ। हामीलाई तर शरीरमा छँदाखेरि चाहिँ हामीलाई कष्ट हुन्छ। ढाडस गरेर संसारलाई मैले जितेको छु। अनि आज तपाईँहरू विशेष गरिकन प्रभु येशूमा विश्वास गर्नु नभएकाहरूलाई अनौठा लाग्यो होला यो स्मृति सभा त छुट्टै प्रकारको। मैले पनि यस्तो देखेको थिएँ म विश्वास नगर्दाखेरि। यो चाहिँ सत्य कुरा हो। अनि सत्य चाहिँ कहिले पनि छिप्दैन, किनकि हामी कोही पनि मर्दैनौँ। हामीले विश्वासै सही विश्वास भनेको हामी जीवित रहन्छौँ। येशूलाई विश्वास गर्ने मान्छे मर्यो भने पनि ऊ जिउनेछ भनेको छ। अनि आज हाम्रो त्यो मृत्यु चाहिँ एउटा विजयताको घोषणा हो। र हामी यहाँ निराश भएर हामी शोक गर्नलाई, एकदम विलाप गर्नलाई भेला भएका होइनौँ। हामी मृत्यु भएको विजयको घोषणा गर्न आएका हौँ। यहाँ कर्ण भाइ अनि उहाँ एस्तर छोरीको लागि अनि आकृति छोरीको लागि र अभिषेक छोराको लागि हामी यहाँ घोषणा गर्न हामी तपाईँहरूको साथमा छौँ। ख्रीष्ट येशू तपाईँसँग हुनुहुन्छ भन्नलाई यहाँ उपस्थित भएका हौँ। यो परमेश्वरको विजय हो हाम्रो लागि। हामी यसमा शोक गरेर आलाप विलाप हामीले गर्नु पर्दैन। यदि शोक गर्छ भने चाहिँ प्रभुमा नभएका आत्माहरूको लागि शोक गर।
हामीले त्यसको लागि म अगाडि बोलाउन चाहन्छु। हामी सबैजनाले प्रार्थना गर्छौँ जस्तो लाग्यो मलाई। एस्तर, आकृति, अभिषेक अनि उहाँ कर्ण भाइ आउनुभयो भने पास्टर गुरुभाइ पनि हुन्छ, सबैजनाले उहाँहरूलाई प्रार्थना गरौँ, राम्रो हुन्छ, यो अवसर हो जस्तो लाग्यो मलाई। कता हुनुहुन्छ छोरीहरू अगाडि यता आइदिएदेखि हामी प्रार्थना गरौँ उहाँहरूको लागि। विशेष यो समय प्रभुले उहाँहरूलाई त्यो सामर्थ्य, त्यो अलौकिक परमेश्वरको पवित्र आत्माको त्यो स्वर्गीय शक्ति देऊन् भनेर म भन्न चाहन्छु। अगाडि कहाँ हुनुहुन्छ, आइदिन सक्नुहुन्छ? एस्तर अनि आकृति, अभिषेक र कर्ण भाइ।
परमेश्वरले आकृति र अभिषेकलाई शान्ति दिनुहोस्। किनभने तपाईँ परमेश्वर स्वयं आफै उहाँहरूसँग हुनुहुन्छ। जहाँ तपाईँको उपस्थिति छ त्यहाँ विजय छ। जहाँ तपाईँको उपस्थिति छ त्यहाँ सान्त्वना छ। जहाँ तपाईँ परमेश्वरले राज्य गर्नुहुन्छ त्यहाँ तपाईँको जय छ प्रभु। त्यस कारणले अर्चनाको शारीरिक विदाईको कारणले प्रभु अनि कर्ण, आकृति, अभिषेक र एस्तरको मनमा शारीरिक रूपमा पीडा, वेदना, दुःख छ। यस कारणले पवित्र आत्माको शान्ति सान्त्वनाले भरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। पवित्र आत्माले भरिकन त्यो विजयको अनुभव गर्न दिनुहोस्, त्यो सान्त्वनाको अनुभव गर्न दिनुहोस्। हालेलुया। त्यो सान्त्वनाको अनुभव गर्न दिनुहोस्। धन्यवाद छ प्रभु। यस, येशूले सान्त्वना दिनुहुन्छ। हालेलुया। म मेरो शान्ति तिमीलाई दिन्छु भन्नुभएको छ।
धन्यवाद। सारा संसार। परमेश्वर पिता, हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। आजको विशेष यो स्मृति सभामा तपाईँ परमेश्वरले हामीलाई यो परिवारसँग सहभागी भएर उहाँहरूको दुःखमा, हामी दुःखमा साथ दिनको लागि तपाईँले हामीलाई यहाँ ल्याउनु भयो। विभिन्न मण्डलीहरूबाट गुरुजनहरूलाई, तपाईँका दासदासीहरूलाई, सङ्घ संस्थाबाट आफन्तजनहरू, प्रियहरूलाई, मण्डलीका पास्टर गुरुजनहरू लगायत यहाँ जति पनि हामी उपस्थित छौँ, उहाँको लागि हामी एउटै मनका भएर हामीले यो प्रभुलाई स्वर्गीय शक्ति मागिदिँदछौँ, पवित्र आत्माको अभिषेक मागिदिँदछौँ। प्रभु तपाईँले धैर्य धारण गर्ने शक्ति, अब बहिनीले गरेका जीवनका कामहरू अझै प्रचलित गर्नुको लागि प्रभु तपाईँले उहाँहरूलाई प्रभु त्यो शक्ति सामर्थ्य प्रदान गर्नुहोस्। प्रभु दुःख कष्ट सामना गर्नलाई हामीलाई यस संसारमा तपाईँले चुन्नु भएको छ। अनि सामान्यदेखि त्यो प्रभु यो संसारका कुराहरूले उनीहरूको हृदयमा कति पनि विचलित नतुल्याएको होस्। त्यो स्वर्गीय शान्तिले सारा संसारलाई मात गर्ने शान्तिले उनीहरूको हृदयमा विचलित नहुनलाई, मैले दिने शान्ति संसारले दिने जस्तो होइन, तर प्रभु भयभीत नहोस् र तिमीहरूको हृदय शान्तिमा रहोस्। तपाईँले भन्नुभयो त्यो शान्ति निरन्तर उहाँहरूको जीवनमा बगेर गएको होस्। प्रभु यो परिवारलाई तपाईँ प्रभु आफैले बलियो बनाइदिनुहोस्। प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्छ। तपाईँ पवित्र आत्मा परमेश्वर पुरा पुरा तपाईँ परमेश्वरका चुनिएका यी दास दासीहरूमाथि तपाईँको अनुग्रह कृपालु हात राखिदिनुहोस्। धन्यवाद प्रभु, धन्यवाद। हामी यहाँ जतिजना सहभागी भएर यहाँ मण्डलीमा छौँ, हामी हरेकलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्।
आमेन।
धन्यवाद। यो समर्पण, यो शक्ति सामर्थ्य मागिदिन्छौँ उहाँहरूमाथि येशू प्रभुको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पुत्र येशूको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता विशेष गरिकन कर्ण भाइ, एस्तर छोरी अनि प्रभु छोरामाथि, यो परिवारमाथि सदा सर्वदा भइरहन्। आमेन।
आदरणीय गुरुबालाई तपाईँहरू सबैलाई म व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु कि हाम्रो करण दाजु र उहाँका परिवारहरूलाई यसो भेटिदिन पनि म अनुरोध गर्दछु। भेटिदिनु होला। अनि चिया नास्ता तपाईँहरू नलिकन कोही पनि नगइदिन पनि म अनुरोध गर्छु कि उहाँको करण दाजु र उहाँको परिवारबाट केही चिया नास्ताको बन्दोबस्त गर्नुभएको छ, तपाईँहरू मुख मिठो गरेर यसो लिएर जानु पनि अनुरोध गर्दछु। हस्, धन्यवाद। जय मसीह र नमस्कार।